त्यसपछि अलिकति संविधान संशोधनको हाम्रो सोच, त्यसको जस्टिफिकेसनको बारेमा केही कुराहरू गरौँला। 2079 मङ्सिरमा भएको निर्वाचनले एक खालको फ्रेगमेन्टेड टाइपको म्यान्डेट दियो। कुनै पनि दलहरू एउटा दललाई त बहुमत दिएन, त्यति बेला गठबन्धन सत्तामा रहेको एउटा गठबन्धनको समेत उहाँहरू समेत चुनाव गठबन्धनमै लड्नु भएको थियो। त्यो गठबन्धन कुल मिलाउँदाखेरि पनि 136 सिट मात्रै भयो। सरकार गठनका लागि 2 सिट अपुग भएको एक खालको खण्डित जनादेश प्राप्त भयो। अब त्यस पछाडि त्यो गठबन्धन निरन्तर रहेर अगाडि बढेको भए पनि मुलुकले एउटा कोर्स लिन्थ्यो होला, तर त्यो लिन सकेन। पहिलो कार्यकाल को प्रधानमन्त्री बन्ने भन्ने बहस सतहमा आयो, सरकार बन्ने नबन्ने दुविधाहरू रहे। त्यो स्थितिभित्र 2079 सालको पुस 10 गते नेकपा एमालेको प्रस्तावमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। तर दुर्भाग्यवश भोलिपल्ट नै त्यो विश्वासमा सङ्कट उत्पन्न भएर 2 महिनापछि समीकरण परिवर्तन हुने स्थिति बन्यो। अर्को समीकरण करिब 14 महिना चल्यो, फेरि आफ्नै भित्रका समस्याहरूका कारणले त्यो पनि टिक्न सक्ने स्थिति बनेन कङ्ग्रेस र माओवादी समीकरण। फागुन 21 गते फेरि तेस्रो समीकरण बन्यो, नेकपा एमाले र माओवादी फेरि पुरानै ठाउँमा फर्किया जस्तो स्थिति भयो। तर 4 महिना बित्दा नबित्दै प्रधानमन्त्री स्वयंले राष्ट्रिय सहमतिको सरकारको बहस चलाएर आफै एउटा वैकल्पिक सरकारको खोजी गर्न थाल्नु भइसकेपछि अब मुलुकका सामु एउटा प्रश्न खडा भयो कि यसै गरी समीकरण परिवर्तन गर्दै 5 वर्ष गुजार्ने हो कि अलिकति डेलिभरी दिने खालको, अस्थिरतालाई अन्त्य गर्ने खालको, अलिक दिगो खालको समाधान दिने हो भन्ने एउटा नयाँ बहस सुरु भइसकेपछि त्यही पृष्ठभूमिमा यो नयाँ समीकरण बनेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस अन्तर्गत गएको 30 गते प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसक्नु भएको स्थिति छ। त्यो समीकरण गरिरहँदाखेरि हामीले भर्खरै पनि चर्चा आयो, हामीले 7वटा मुख्य विषयहरूलाई आधार बनाएका छौँ। त्यसमा मूलतः 4वटा मुख्य फोकस राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण र मुलुकमा सुशासन कायम गर्ने कुरा, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिने र राजनीतिक स्थिरताका लागि अन्य दलहरूलाई समेत चाहिँ सहभागी गराएर एउटा सहमति, अधिकतम सहमति जुटाएर सरकार बनाउने एउटा कुरा। दोस्रो, संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलताको समग्र समीक्षा गरेर 10 वर्ष भयो संविधान जारी भएको, यसमा अलिकति रेट्रोस्पेक्ट पनि गरौँ र स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुको कानुन निर्माण दोस्रो प्राथमिकतामा छ। तेस्रो, अर्थतन्त्रमा शिथिलता छ, एक किसिमले मन्दीबाट गुज्रिरहेको छ, त्यसलाई अन्त्य गरेर विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, लगानी बढाउने र देशभित्रै रोजगारीका सृजना गर्ने कुराहरू भयो। चौथो, अब आलो पालोको कुरा छ, त्यो दोहोऱ्याइरहनु परेन। त्यसपछि त्यसो गर्नका लागि सरकार चलाउनका निम्ति न्यूनतम साझा कार्यक्रमको कुरा छ। त्यसपछि अरू राजनीतिक दलहरूलाई पनि सरकारमा सहभागी बनाउने कुरा छ र त्यस अनुरूप नै प्रदेश सरकारहरूको समेत गठन गर्ने र चलाउने कुराहरू छन्। अर्थात् एकदमै नटसेलमा चाहिँ म के भन्न चाहौँला भनेदेखि पटक पटकको अभ्यासको असफलता, साना दलहरू र ठुला दल मिलेर बनाएको सरकारको प्रयोगको असफलताले चाहिँ मुख्य ठुला दलहरू एक ठाउँमा आउनुपर्ने परिस्थिति निर्माण भएको हो। दलहरूको बिचमा त्यो ढङ्गको समीकरण चल्दै गर्दा सम्भवतः प्रयोग गर्ने जस्तो मात्रै स्थिति भयो। अब त्यसबिचमा मुलुकमा उत्पन्न भएका समस्याहरूको बारेमा हामी सबै परिचित नै छौँ। अर्थतन्त्र एकदमै शिथिल हुने एउटा स्थिति बन्यो। गत वर्ष भन्ने हो भनेदेखि साउन महिनादेखि नै सरकारले आन्तरिक ऋण लिएर सरकारको दैनन्दिन खर्च चलाउनु पर्ने अवस्था सिर्जना भयो। त्यो वर्षको आर्थिक वर्ष सकिने बेलासम्म पनि जारी नै थियो। भन्दाखेरि मुलुकको अर्थतन्त्र शिथिल हुने, व्यवसायहरू एकदमै नैराश्यबाट गुज्रिने, हिजो द्वन्द्वकालमा समेत, भूकम्पको बेलामा समेत, कोभिड महामारीको बेलामा समेत त्यो लेभलको नैराश्य देखिँदैन थियो, जुन नैराश्य अझै पनि छ कुनै न कुनै हिसाबले। एकातिर भूराजनीति झन्झन जटिल बन्दै जाने, तर देशभित्र चाहिँ मुख्य राजनीतिक दलहरूको बिचमा बेसिक अन्डरस्ट्यान्डिङ पनि नहुँदाखेरि हाम्रा आधारभूत राष्ट्रिय हितका फन्डामेन्टल पिलरहरू नै अलिकति हल्लिने हुन् कि भन्ने जस्तो खालको स्थिति र यी सबै कुराको कुल जोड चरम एउटा फ्रस्ट्रेसन, त्यो फ्रस्ट्रेसनलाई मापन गर्ने एउटा आधार भनेको खास गरेर दैनन्दिन युवाहरूको जुन बाह्य प्रवासन छ, सङ्ख्या झन्डै डबल भएको छ विगतको तुलनामा। सरदर 1600 1700को हिसाबले बाहिर जानेहरू अहिले 3700 3800को हिसाबमा छन् दैनिक। र त्योभन्दा पनि ठुलो कुरा अहिले टिआइए छोड्दै गरेको प्रत्येक युवा के भन्छ, उसको मनोविज्ञान के छ भने पहिले पनि प्रवासन त भइ नै रहन्थ्यो, तर त्यति बेला जाने मान्छेहरूले पढ्न जानेछ भने म केही वर्ष विदेशमा राम्रा युनिभर्सिटी पढ्छु, कलेज पढ्छु, डिग्री ल्याउँछु र देशभित्रै काम गर्छु, या रोजगारीमा जाने हो भनेदेखि केही स्रोतहरू सङ्कलन गर्छु, फर्केर आएर काम त देशमै गर्ने हो भन्ने थियो भने अहिले निस्किँदै गरेको हरेक युवा चाहिँ खै के फर्किएला र देश कहिले नबन्ने भयो भन्ने यो जुन मास फ्रस्ट्रेसनको जुन एउटा स्थिति छ, यसमा कहीँ न कहीँ इन्टरभेन नगर्ने हो भनेदेखि धेरै अप्ठ्यारो पर्ने भयो भन्ने कुराको एउटा बोधका आधारमा यो नयाँ समीकरण बनेको हो, नम्बर एक। दोस्रो, नर्मल संसदीय अभ्यासमा यो धेरै भनौँ न प्रचलित कुरा होइन, दुईटा मुख्य दलहरू मिलेर सरकार बनाउँदैनन्, मुख्य दलले सरकार बनाउँछ, अर्कोले वेटिङ गभर्मेन्टको रूपमा अपोजिसनमा बस्छ। तर खास खास बेलामा हामी कहाँ त्यो अभ्यासहरू छन्, त्यो 47 सालको संविधान बनाउँदाका अभ्यासहरू छन्, 56मा निर्वाचन गर्दाखेरिका 55 फागुनमा बनाएको थियो जस्तो लाग्छ सरकार, त्यो अभ्यासहरू छन्, माओवादीसँगको शान्ति प्रक्रियामा त्यो अभ्यास छ र संविधान बनाउने बेलामा मुख्य दलहरू सरकारमा बनेका छन् भनेदेखि मुलुकले खास क्राइसिस भोगिरहेको बेलामा चाहिँ मुख्य दलहरूले सधैँभरिको जस्तो एउटा बिजनेस एज युजुअल जस्तो सत्ता र प्रतिपक्षको मात्रै भूमिका होइन कि केही न केही सार्थक इन्टरभेन्सन गर्नका लागि सहकार्य पनि गर्नुपर्छ भन्ने हिसाबले यो कुरा अगाडि बढेको हो। ब्याकग्राउन्डमा यति राख्न चाहन्छु। अब करिब 5 हप्ता भएको छ सरकार बनेको, यसका केही पोजिटिभ इम्प्याक्टहरू हामीले देखेका छौँ। लामो समयदेखि अड्किएको सङ्क्रमणकालीन न्याय सम्बन्धी त्यसको मुख्य पाटोको रूपमा रहेको टिआरसी विधेयक अब प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगेको छ, सायद आउने बिहिबार पास होला र लगत्तै यो एउटा कानुनमा जाला, एउटा मेजर ब्रेक थ्रु हो भन्ने म ठान्दछु। व्यवसायीहरूमा केही न केही आशा र भरोसा जागेको छ, त्यसको एउटा इन्डिकेटर भनेको हामीले अहिलेको सेयर बजार हेर्न सक्छौँ। सरकारले पहिलो दिनमै पूर्णता पाउने स्थिति बन्यो, हेर्दा जनतालाई त्यसको त्यति ठुलो अर्थ नहोला, तर एउटा उच्च स्तरको समझदारी छ। विगतमा भनौँ न सरकारै बनाउनको निम्ति पनि महिनौँ लाग्ने जुन एउटा स्थितिबाट डे वानदेखि नै ती कामहरू भएका छन्। यस्ता केही पोजिटिभ इम्प्याक्टसहित सरकार अगाडि बढिरहेको स्थिति छ। यसको बारेमा थप कुराहरू म पछाडि आवश्यकता अनुसार राखौँला। अब संविधान संशोधनको बारेमा मेरो प्रारम्भिक टिप्पणी के मात्रै छ भने, पहिलो कुरा हामीले भाषा नै मैले अघि भने, फेरि म त्यो दोहोऱ्याउन पनि चाहन्छु। हामीले भाषामै के प्रयोग गरेका छौँ भन्दा सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्षहरू र यसको जटिलताको समीक्षा गर्छ। पहिलो कुरा हामी समीक्षा गर्छौँ, एकदमै इम्पार्सली, एकदम प्रोफेसनल्ली, एकदमै भनौँ न मध्यरेखामा रहेर कुनै आग्रह बेगर हामी कहाँ आइपुग्यौँ त संविधान कार्यान्वयन गर्दै जाँदाखेरि के एचिभमेन्ट्सहरू भए, कहाँनिर हाम्रा ल्याप्सेसहरू रहे। अहिले पनि केही केही कुराहरू त कार्यान्वयन हुन बाँकी पनि छन्। म दुईवटा मात्रै भनौँ, एउटा प्रदेशहरूका अहिले ग्रिभान्सेसहरू छन्, तपाईँहरूले साझा सूचीमा रहेको त्यो अधिकारको सम्बन्धी कानुन अनबन्डलिङवाला कानुनहरू नबनाइदिएर हामीले चाहिँ के भयो, मैले गल्ती गरेँ कि एक मिनट, यो यहाँ हो, ए हजुर। त्यसो भएर हामी पहिलो कुरा चाहिँ वस्तुनिष्ठ समीक्षा गर्छौँ। जस्तो दुईवटा कुरा भनौँ न, एउटा त्यही अनबन्डलिङवाला कुरा छ, दोस्रो हिजो बिहानवाला कुनै समाचार मैले आज हिजो बिहान आज बिहान सुनिरहेको थिएँ, सरकारले संविधानमै निःशुल्क र के अरे आधारभूत तहको शिक्षा चाहिँ निःशुल्क र अनिवार्य भनेको छ। त्यस सम्बन्धी कार्यविधि भर्खर बन्दैछ भनेर एउटा समाचार आइरहेको थियो। भनेपछि संविधानका यस्ता धेरै पाटो त कार्यान्वयन हुनै बाँकी छन्। पहिलो एकदमै प्र्याक्टिकल्ली हामी कहाँ आइपुग्यौँ भन्ने कुराको समीक्षा गरौँ एक। दोस्रो, यसो गरिरहँदा अहिलेको अस्थिरताका निम्ति संविधानका कुनै दफाहरू के यसका निम्ति जिम्मेवार छन् कि छैनन्? किन अस्थिरताको समाधान हामीले संविधानमा मात्रै खोजेर त पाइन्छ भन्ने होइन। किनभने म एउटा उदाहरण भन्छु, 2046, 2048 साल र 2056मा त्यति बेला मुलुकको संविधानमा फर्स्ट पास्ट पोस्टवाला मात्रै व्यवस्था थियो निर्वाचन प्रणालीमा। दुवैचोटि नेपाली काङ्ग्रेसले बहुमतको सरकार प्राप्त गरेको थियो, तर ती दुइटै सरकार टिकेनन्। त्यसबाट स्थिरता र राजनीतिक स्थिरता र फर्स्ट पास्ट the post अथवा इलेक्ट्रोल सिस्टममा सुधार ठ्याक्कै एउटै कुरा होइनन्। अस्थिरताका निम्ति अरू पनि फ्याक्टरहरू हुन सक्छन्, पार्टीहरूका आचरणहरू, नेताहरूको आचरणहरू, दलहरूभित्रको आन्तरिक लोकतन्त्रको स्थिति, धेरै फ्याक्टरले काम गर्ला। अझै हाम्रो जस्तो देशमा त अरू एक्सटर्नल फ्याक्टरहरू पनि हुन सक्लान्, तर साँच्चै नै कहीँ कतै सुधार गर्नुपर्ने छ भने त्यस विषयमा पनि जाउँ। तर अहिलेको हाम्रो संविधान संशोधन मूलत राजनीतिक स्थायित्वको निम्ति कन्फाइन हुनेछ, हाम्रो सात बुँदे सहमतिले नै भनिरहेको छ। यो स्थितिभित्र अहिले जे चलिरहेको छ नि बहस, अथवा बहस त नभनौँ, यसमा अलिकति टिका टिप्पणीहरू, नेगेटिभ ढङ्गले आएका टिका टिप्पणीहरू, मानव संविधानका फन्डामेन्टल पिलरहरूलाई नै भत्काउनका निम्ति समावेशिता र सङ्घीयतालाई समानुपातिक प्रणालीलाई नै खारेज गर्नका निम्ति यी सबै कुराहरू गरियो कि अहिले ठट्टा चल्दै थियो माननीय रेणुजीसँग, मैले यति सानै उमेरमा तपाईँ त हाउस अफ लर्ड्समा गइदिनु भयो भने मैले, अनि सरले पनि त्यसो भन्ने भन्नुभयो है। अनि त्यहाँ होइन के हुन्छ संविधान संशोधन, अनि सबै महिला दलित जनजाति सबैलाई त तपाईँकै भाषामा भन्दा हाउस अफ लर्ड्समा लैजाने रे, लर्ड्समा जाने मान्छेहरू त प्रधानमन्त्री हुन पाउँदैनन्, त्यसै गर्न खोज्या हो त सर भनेर उहाँले ठट्टा गर्नुभयो, मैले ठट्टामै जवाफ दिएँ होला। यी कति कुराहरू रामकृष्ण ढकालका गीत जस्तो हो या आनन्द कार्की कसको हो, यी सबै हल्ला हुन् तिमीले सुनेका भन्ने गीत जस्तैहरू हुन्। बुझ्ने के जरुरी छ भने यहाँ अहिलेको पोलिटिकल स्पेक्ट्रममा एक खालका समानुपातिक र समावेशिताका एकदमै पक्षधर र डिफेन्डरहरू, अरू त्यससँग असहमत र अफेन्डरहरू त्यसलाई हटाउन चाहनेहरू छन् भनेर गरिने कृत्रिम विभाजन आफैमा एकदम फल्स यो विभाजन हो, त्यस्तो केही पनि छैन। यो सिस्टम हामी सबैले लिएर आएको हो। नेकपा एमालेको हकमा त म दावाका साथ भन्न सक्छु, राज्यका हरेक अङ्गमा एक तिहाई महिला सहभागिताको कुरा त शान्ति सम्झौता हुनुभन्दा अगाडि नै 2063 साल वैशाख 16 गते निवर्तमान राष्ट्रपतिज्यूको प्रस्तावमा, विद्यादेवी भण्डारीको प्रस्तावमा तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले पास गरेको विषय हो। त्यसबाट कसैले एकदमै एक खालका मान्छेहरू सङ्घीयता, समावेशिता र भनौँ न समानुपातिकका एकदम पक्षधर मात्रै छन्, अर्का थरीहरू विरोधी छन् भन्ने ढङ्गले कृत्रिम बहस विभाजन नगरौँ भन्ने मेरो आग्रह छ। संविधान आफैमा गतिशील दस्तावेज हो। दुईटा कारणले यो गतिशील भइरहनुपर्छ। एउटा त जनताका अपेक्षाहरू बदलिरहेका हुन्छन्, ती कुरालाई रिफ्लेक्ट गर्न सकेन र संविधान रिजिड भयो भने संविधान असफल हुन सक्ने जोखिम हुन्छ। त्यस भएर बदलिँदो डाइनामिक्सलाई उसले आफूले रिफ्लेक्ट गर्नै पर्छ, नम्बर एक। दोस्रो, संविधानमा असन्तुष्टि राख्ने असहमतहरू, यद्यपि अहिले संविधान नमान्ने फर्चुनेटली कोही पनि छैन यति बेला, तर असहमतहरूलाई पनि एउटा संविधान निरन्तर गतिशील भइरह्यो भने ए संविधानभित्रैबाट संविधान संशोधन गर्न सकिँदो रहेछ नि त, यसका निम्ति त संविधानको विरोधमै उभिन त पर्दो रहेछ, संविधान आफैमा एउटा डाइनामिक दस्तावेज रहेछ भन्ने कुरा त्यो सन्देशका लागि पनि संविधान गतिशील भइरहनुपर्छ। र नेपालको संविधान अलरेडी दुईचोटि भइ नै सकेको छ, दुवैचोटि प्रतिगमन भएको छैन। न 72 साल मङ्सिरमा संविधान संशोधन गरेर केही निर्वाचन क्षेत्रहरू र केही प्रतिनिधित्वको व्यवस्था चेन्ज गरेर मधेसी दललाई चाहिँ निर्वाचनमा आउने जुन वातावरण हामीले बनायौँ त्यति बेला प्रतिगमन भयो। न नेपालको नयाँ भूभागहरू कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेर नयाँ नक्सा प्रकाशन गर्दा नै प्रतिगमन भयो। त्यसपछि यो भाष्य र अनावश्यक एक खालको संशय समाजमा कि संविधान संशोधन गरेर फन्डामेन्टल कुराहरूलाई नै बदल्न खोजेको हो कि भन्ने खालको कुराहरू होइन होला। अब के के हुन सक्लान्, म सायद नेक्स्ट राउन्ड पनि होला, म त्यसमा जाउँला। अब मसँग चाहिँ एक मिनट बाँकी हो। हजुर, यस हिसाबले कुरा गर्दाखेरि चाहिँ नयाँ सरकारप्रतिको बारेमा म यति भन्न चाहन्छु कि एउटा विशिष्ट स्थितिभित्र पटक पटकका प्रयोगहरू असफल भइसकेपछि, तीन तीन चोटिका प्रयोगहरू असफल भइसकेपछि बनेको सरकार छ। र अब स्ट्रङ हुनुको केही फाइदाहरू पनि छन्, केही कमजोरीहरू पनि छन्। तपाईँहरू जस्ता सिभिल सोसाइटीहरू सजग पनि हुनुपर्छ। कहिलेकाहीँ ठुला दलहरू मिल्दा प्रतिपक्ष कमजोर हुने अथवा कतिपय फन्डामेन्टल कुराहरूमा अलिक सरकार चाहिँ एकाउन्टेबल नहुने हो कि भन्ने आशंकाहरू पनि हुन सक्लान्। त्यस्तो बेलामा तपाईँहरूको सतर्कता, तपाईँहरूको कन्स्ट्रक्टिभ आलोचनाहरू अथवा सुझावहरूको जरुरी हुन्छ नै। तर केही डेलिभरी दिनका निम्ति जनतामा उत्पन्न यो निराशालाई चिरेर नभए यो सरकारको असफलताले चाहिँ प्रकारान्तरले चाहिँ सिस्टमकै असफलतातिर लैजाने हो कि, यति ठुलो उपलब्धितिर नै कोहीलाई नै जोखिममा पुर्याउने हो कि। अब हाकाहाकी मान्छेहरूले एक अवस्था त यस्तो आयो, दिन तोकेर फल्नु दिन अब राजालाई चाहिँ ल्याएर नारायण अथवा कहाँ राखिन्छ छोड छोड भन्ने जस्तो जनताबाट एकदम अस्वीकृत पात्रहरूले समेत त्यो भन्ने दुस्साहस, यद्यपि त्यसबाट धेरै हामी तरङ्गित भइरहनु त जरुरी छैन, तर त्यो स्थिति त बन्यो नि त। त्यो फ्रस्ट्रेसनलाई कसले क्याच गर्छ भन्न सकिँदैन। त्यो नहोस् भन्नका निम्ति यसमा अलिकति सार्थक इन्टरभेन्सन गर्ने उद्देश्यले भएको भन्ने कुरा म आग्रह गर्न चाहन्छु। Thank you.
धन्यवाद। प्रदीप ज्ञवालीले 15 मिनटमा प्रस्तुति राख्नुभयो। अब चाहिँ गिरिराज मणि पोखरेलज्यूलाई हुन्छ त्यो सानो।
त्यत्तिकै हुन्छ। सबभन्दा पहिले त म मार्टिन चौधरी र यो जुन।